ल thank you so much सबैजना नानीहरूले। म बेलुका भिडियो हाल्छु है यो।
मासला भन्नु पऱ्यो भन मासला।
ल मासाला भनेर एकचोटि होइन, मासाला। ल ल ल ल ल, बेलुका आउँछ है भिडियो। ल सबैजनाले हेर, बाई टाटा।
म साइकल टिप, साइकल टिप।
चुरोट खाएर आयो झन्को।
त्यस्तो त बरु भात खाएको भएर चाहिँ
खोइ खोइ तेरो हात। आमा नि,
यो हातले खाने होइन चुरोट, बाई the way यो हातले खाने चुरोट बुझेन।
त्यो हातले समातेर यो हातले समातिस् होला नि त।
यसरी दुइटा हातमा 10वटा राखेर खायो होला भन्न बरु डाइरेक्ट। किन जानु पर्छ तल मामा घर, आफ्नै घरमा बस्ने, यसो भात सात पकाएर ड्याडीहरूलाई खुवाउने गर्नु परेन छोरी भइसकेपछि? तिमी धरान म भए चितवन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ।
ए बिहान बिहान
बिहान बिहान उयो कस्तो अमेजिङ भ्यू देखिरहेको कसम यार। यो गाउँमा यो ठाउँमा वन पकाउँदा खास अब यस्तो छ क्या अवस्था, मुख पनि धोएको छैन, मुख त के धोयो भने जुत्ता पनि लगाएन कि। भर्खर उठ्ने बित्तिकै हाम्रो भाइले चाहिँ ए घरै घरै ढिलो भइसक्यो भनेर यो ज्यान यहाँ पुग्दा मलाई। अनि जुत्ता भाइले राइड हानिरहेको छन् विदाउट हेलमेट। जे होस् मौसम चाहिँ मौसम रङ्गिन छ, लडे लडे बाटोमै पोखरी छ। जुत्ता नलाइकन आएपछि जुत्ता खोल्न पनि परेन। Happy entry home, finally home guys. बाबा कहाँबाट आएको मलाई भेट्नलाई गाइजहरू?
म त चिने हो हजुरलाई।
अनि मेरो नाम थाहा छैन?
म थाहा नि, म त हेरेको थिएँ नि।
के हो मेरो नाम? अनि मेरो नाम तिमीहरू मलाई भेट्न आउने अनि भाइको नाम लिएर बोलाएर हुन्छ हो?
होइन क्या, म त पहिला अर्पण दाइले चिनेको थिएँ नि त, त्यही भएर नि त।
कहाँ पढ्ने हो तिमीहरू?
पारसनगर।
मेरो भ्लग हेर्छ कि हेर्दैन कान्छाले?
म त पहिल्यैदेखि
हेर्छ नि सबजनाले होइन? सब्सक्राइब गरे नि होइन? अनि घर कति क्लासमा पढ्छ तिमीहरू?
म 7।
सेभेनमा। आज छुट्टी हो भनेपछि तिजको दर खाइयो केटाहरूले?
भोलि नि। खाइयो खाइयो।
ल केटाहरूले तिजको दर खाएर सेलिब्रेट गरेर होला नि तिज चाहिँ होइन?
अनि खतरनाक।
अनि व्रत बसेको बसेन गर्लफ्रेन्डलाई?
बसेन।
गर्लफ्रेन्ड छ भाइको पक्का छैन?
छैन। छैन के।
यस्तो ह्यान्डसम मान्छे गर्लफ्रेन्ड हुँदैन। यो भाइको चाहिँ छ।
होइन।
कति पढ्छ तिमीहरू? केमा आएको त्यहाँ चाहिँ?
साइकल।
ए यसलाई भेट्न पर्छ, म त पहिल्यै चिनेको नि त।
हो मलाई चिनेको थियौ? कहाँ हो घर तिम्रो?
पहिले गणेश मन्दिरमा चटपट पसल।
ए यहाँनिरको भाइ हो?
चिन्नुभयो?
ठिक ठिक ठिक, चिने। अनि तिम्रो चाहिँ कता हो घर?
चोक बजार एनएसए ब्याङ्कको आडामा।
उता? ए त्यो उता सायद यो उस दिदीको भाइ हो।
कपडा पसल।
तिम्रो दिदी छैन एउटा?
दिदीको।
साइकल पसल थियो होइन पहिला तिमीहरूको घरमा? मैले चिनेँ तिमीलाई।
अञ्जना आन्टी।
अनि तिम्रो चाहिँ कता?
चोक बजारमा पार्लर छ त, ब्युटी पार्लर।
कुन चाहिँ पार्लर? होइन कतापट्टिको?
दुध डेरी, दुध डेरी।
दुध डेरी भन्न। दुध डेरी।
डेरीको साइडको पार्लरको आन्टीको छोरा हो।
पारिजात।
ल होइन भाइको छोरा।
भाइको छोरा।
ल भाइले पनि चिने। कहाँ सबैजना पारिजातको साथीहरू भन्छ होइन?
होइन, म पारसनगर, यो अरबी नि पारसनगर।
ल ल ल केटाहरूलाई र सपोर्ट गर्नु पऱ्यो दाइलाई, सब्सक्राइब गर्नु पऱ्यो, भिडियोहरू हेर्नु पऱ्यो। यो भिडियो पनि हाल्छु मैले है, छिटै आउँछ भिडियो।
मेरो त पहिल्यैदेखि है।
अनि 7 6मा 7 अनि
7।
7।
ल ल ल ल धन्यवाद है भाइहरूलाई, भेट्न आइराख्नु पऱ्यो बेला बेलामा है।
ल ल, खाने हो घर।
खाना खाएर आएको हो कि खाने हो? खाने हो, घर गएर खाने है, यहाँ पाइन्न। ल ल ल बाई टाटा, फेरि आऊ है भेट्नलाई। गाह्रो छ हौ गाइज मलाई त, बिहान बिहान भाइहरू आएर चाहिँ भेट्नलाई। अनि यसो अब मेरो नाम लिएर बोलाए पो हुन्छ, अर्पण भाइ अर्पण भाइ भन्दै थियो। अर्पण भाइ फेरि यहाँ यस्तो मस्त सुतिरह क्या, यस्तो पारामा मैले चिनाएन को आएको भनिरह। अब के गर्नु, गाह्रो छ। भाइहरू आयो खुसी लाग्छ, खुसी लाग्छ यसरी भाइहरू भेट्न आइराख्नु मलाई होइन। आज चाहिँ अब जे होस् रमाइलो भयो। अब आज चाहिँ हामी यसो छुट्टै प्लान छ क्या, यसो बाहिरतिर जाने, let's see के हुन्छ। तिजको दर खाएपछि यत्तिको सफा चाहिँ गर्नुपर्छ है आकृति दिदीले, यत्तिको चाहिँ चाहियो नि सफा गरेर। धेरै खाएर हगेपछि अरू कुरा काट्दिए, बोल्न नदिकन काटिदिएपछि टन्टै खलास गाइस, टन्टै खलास। धेरै खाने दर, दुनियाँको घरमा दर खाएर आएर आफ्नो घरमा हेर्दा आमा छेरेपछि त सफा गर्नुपर्छ क्या। पालिको तिजमा त्यति धेरै आकृति दिदीसँग समय बिताउन पाइएन, किनकि म मामा घरतिर भएँ, आकृति दिदी पनि आफ्नै मामा घरतिर जानुभयो, एकदम इन्जोय गर्नुभयो अरे सुनेको थिएँ। किन जानु पर्छ तल मामा घर, आफ्नै घरमा बस्ने, यसो भात सात पकाएर ड्याडीहरूलाई खुवाउने गर्नु परेन छोरी भइसकेपछि? अब म त यसो मामा घर गएर यसो ल हेर्नु, एउटै जेन्डर इक्वालिटी भन्ने छँदै छैन अहिलेको जमानामा आएर पनि यसले यस्तो यस्तो कुरा गर्छ।
आफै मै भन्ने बेलामा चाहिँ नारी पुरुष बराबर ए भन्छ, लास्टमा आएर चाहिँ उसले यस्तो कुरा गर्छ। ल हेर्नु, देख्नुभयो नि, कुरा बुझ्नुपर्छ, कुरा बुझ्नुपर्छ। मामा घर जाने चाहिँ बाना हो, यस्तो यस्तो यो बुकीहरू ल्याउनु चाहिँ चाहना हो, तर मलाई बुकी कसैले दिएन। तर आकृति दिदीको रुममा हेर्नु यहाँ बुकीको यस्तो हो क्या भण्डार। त्यसैले यदि हजुरहरू आश गरिरहनु भयो आकृति दिदीलाई मैले मात्र बुकी दियो, मैले जतिको माया अरू कसैले दिँदैन भन्ने सोचिरहनु भयो भने हजुरहरू भ्रममा हुनुहुन्छ गाइज। हजुरहरूको लागि यो खुलासा गरिदिन्छ कि आकृति दिदीलाई बुकी दिने मान्छे यति धेरै छ, सुकेर ओइलाएको जति त एक टडक फालेर आएको, अहिले यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। सो यो तिजमा सँगै नभए पनि आकृति दिदीलाई चाहिँ मैले सरप्राइज लिएर आएको छु। यो सानो सरप्राइज छ। कस्तो लाग्छ आकृति दिदी हजुरले यसो प्रतिक्रिया दिनु, हजुरलाई कस्तो लाग्छ? रोजको हो, पैसा त त्यो पैसा भने आउँछ जान्छ त ठुलो कुरो केही छैन। यो एकचोटि पर्फर्मेन्स सुन्नु न आकृति दिदी, कस्तो लाग्छ हजुरलाई? कस्तो लाग्छ? खुसी सरप्राइज भएको एक्टिङ गर्नु न आकृति दिदी। सरप्राइज हुनुभयो आकृति दिदीलाई आज लास्ट खुसी लागिरह, मलाई थाहा, मलाई सब
यो मैले आफैले किनेर युज पनि गरिसकेँ, यो मैले आफैले किनेर युज पनि गरिसकेँ। यस्तो ल्याएर दिन्छ, यस्तो कमाउने युट्युबर, यस्तो कमाउने मान्छेले मलाई आफैले मैले किनेर ल्याएको भिडियो ल्याएर यहाँ देखाउन।
अब फेरि यो भिडियो काट्न पर्यो कि, यो फेरि काट्न पर्यो यो भिडियो। कस्तो चाहिँ रहेछ एकचोटि टेस्ट गर्नु।
देखियो, सोसियल मिडिया is कति फेक भन्ने थाहा हुन्छ यसबाट चाहिँ।
ए कहाँ युज गरेको देखा एकचोटि। भोलि यस्तो अब लिएर आएको सामानलाई त लिएर आएको हो, भाइले दियो भनेर गरेको कि, नत्र फेरि अर्कोचोटिबाट त अनि त्यही पनि अनि पाउँदिनँ, अनि बल्ल थाहा हुन्छ अहिले।
भरे मैले तर मैले युज गरेँ। कहिले पो के पाएको, मैले केही पाएन, मैले केही पाएन, मैले फाटेको कुरा पनि पाएन मैले।
त्यस्तो नभन्नु आएको लिएर आएकोलाई लिएर आएको भन्नुपर्छ। यस्तै पारा भएदेखि सौरभ जोशीले के दिनदिनै एक्टिङ गरेको होइन? हाँ, सौरभ जोशीको त खुब खुसी हुँदै हेर्छ त। आमा आमा बाबा, सौरभ जोशीको त जसरी मम्मीले गर्नुहुन्छ नि एक्टिङ, त्यसरी तैँले एक्टिङ गर्न सिक्नुपर्छ क्या आकृति दिदी।
हेर्दिनँ मैले त।
अब त भएन हो हजुर त, छ्या एक्टिङ गर्न लाग्यो लास्टमा आएर भनिदिइहाल्छ ए यो त मैले किनेको त हो, तर छैन क्या कुरा बुझ्नुपर्छ नि। लाज किन बाबा?
लसरम छैन, किनेर ल्याइदिनु त कहाँ छ, कहाँ छ?
टोइलेट चम्क्यो नि, टोइलेट चम्क्यो भने पुग्यो। ल बाई, गइदिएको।
तेरो मुख चम्क्यो।
यस्तो गर्मी छ नि त नेपालमा भन्दा पनि विशेष गरी चितवनमा, चितवनको गर्मी अब यस्तै छ। कालो भयो भन्छ गाइज मलाई चाहिँ सबैले, यो खास किन हो थाहा म कालो भएको, यसले यो उसमा फिल्टर युज गरेर आएन कि तेरी ब्ल्याक फिल्टर हो यार यो एन्टी लाइट होला त्यसो यार। घाँटी सड्कियो मेरो यो,
कल्लु
तर त्यति साह्रो हेर्नु नहुने, कालो पनि। गाइज म त ठिक्क छु क्या, जे छु ठिक छु, मलाई भइहाल्यो अनि मेरो उनलाई भइहाल्यो होइन। आकृति दिदी के भन्नुहुन्छ हजुरले, भन्नुहोस् कुरा।
आकृति
एउटा गीत जाओस् न हजुरको, एउटा गीत जाओस् न, एउटा गीत जाओस्।
कस्तो मिठो यार, मिक्सी लगाएर बसेको छु। गीत जाओस्।
बस्थेँ कि फेरि ए के अरे अस्ट्रेलिया लान्छु भन्थ्यो
अस्ट्रेलिया लान्छु भनेर गयो, मुई खाँदै ओठमा साइडी, मुई खाँदै ओठमा अस्ट्रेलिया गएर कोइरिनीसित सरेको तिमी गयो रमाउन, नारीहरूको बिच नाच्न, म यहाँ
ओठमा। आहा आहा, ल हेर्नु यो गीत, गीत सुन्नु न, गीत सुन्नु। आहा आतेरी त्यो म मेरो त एकदम रमाइलो भयो, नारीहरूको बिचमा होस् या पुरुषहरूको बिचमा होस् या जसको बिचमा होस् या छेउमा होस्, तर मेरो चाहिँ रमाइलो गयो तिज, बुझ्नु भएन?
हामी पनि नाच्नुपर्छ बिच बिचमा।
एक्ज्याक्टली, हामी पनि नाचिदियौँ बिच बिचमा। हजुरको चाहिँ कस्तो गयो भनेर सोध्दैछु मैले तिज।
मेरो त यतिकै गयो, घरै बसेँ, सुतेँ, यतिकै मम्मीसँग टिकटक बनाएँ।
यत्तिको अल्छी चाहिँ हुनु भएन क्या, बुझ्नु भएन, यत्तिको अल्छी चाहिँ हुनु भएन। जे होस् दुई चारवटा टिकटकहरू देखिरहेको थिएँ, त्यही पनि अब मम्मीको कुर्ता लाउनु भएको थियो, एकदम स्वाद थियो हजुरलाई। मम्मीको कुर्ता चाहिँ एकदम सुहाउँछ।
जोर जोर के बोल के मैं बता दे।
जोर जोर के बोल के इन लोगों सबको स्किमे बता दे। तर आकृति दिदीको
यो पनि मम्मीकै हो, म्याक्सी। म्याक्सी चाहिँ मेरो बेस्ट हो है।
केही त आफ्नो लाउनु, केही त आफ्नो लाउनु।
म्याक्सी चाहिँ एकदम बेस्ट लाग्छ मलाई, किन किन है।
दुईटा म्याक्सी दिए हुन्छ यसलाई दाइजोमा, दाइजोमा यसलाई दुईटा म्याक्सी दिएर पठाइदिन्छु मैले।
दुईवटा नै होइन, चारवटा जति चाहिँ चाहिन्छ कम्तीमा पनि।
हप्तामा ल 7वटा कलरको 7 दिन फेरि फेरि मात्र रु 350 वाला।
म त खुसी, म त खुसी।
ल आकृति दिदीलाई एउटा म्याक्सी दिए हुन्छ, बुकी सुकी यताउता दुःख नगर्नु।
चितवनमा यो चितवनको गर्मीमा यस।
म्याक्सी is love. अझ चाहिँ दसैँमा पहिरा होइन, हिजोको त पुलाउहरू गनाइरह होला सुन्दा। एकचोटि कस्तो के के खाएर ल पत्ता लगाएर, के के खाएर एकचोटि पत्ता लगा,
उता जाइ, उता जा, घिनलाग्दो फोरी फोरी ए मम्मी।
के के खाएर चाहिँ पत्ता लाग्छ त हो। रक्सी खाएको चाहिँ पत्ता लगाउँछ है पुलिसले।
चुरोट खाएर आयो जसको न।
थाहा त्यस्तो त्यो बरु भात खाएको भएर चाहिँ
खै खै तेरो हात। आमा नि
यो हातले खाने होइन चुरोट, बाई the way यो हातले खाने चुरोट, बुझेनस्?
त्यो हातले समातेर यो हातले समातिस् होला नि त।
यसरी दुइटा हातमा 10वटा राखेर खायो होला भन्न बरु डाइरेक्ट।
दिदीले सिकाएको है गाइज मलाई यस्तो यो के के खानालाई चाहिँ।
चुरोटे।
चुरोट कहाँ खान्छु, तान्छु चुरोट।
सब थाहा।
तर आज चाहिँ मेरो छुट्टै चमक देखिरहेको क्या, मुख नधोएको भएर नि होला। मुख धोयो भने चाहिँ यो मेरो ब्युटीहरू सब गुम हुन्छ क्या, गुम, बुझ्नु भएन? आखिरी दिदी किन हो र हजुर चाहिँ मेरो कुरा सुनेर पुरै नाक
आउन अपच अपच भन्।
यता नगर है, यता। धेरै खासी त्यस्तै हो। फ्रीमा पायो भन्दैमा,
जो चाहिँ दर खान गएको उसले चाहिँ।
फ्रीमा पायो भन्दैमा, अरूको घरमा दर खान बोलायो भन्दैमा ए आँखा नहेरिकन मासु भयो हुन्छ गाइस मलाई त भन्दै खाएको छ खाएको छ खाएको छ खाएको छ।
कसैले बोलाएन मलाई।
त बिहा गरेर जान अनि बल्ल बोलाइहाल्छु नि मैले, होइन गाइस?
बोलाउँछस् तैँले।
नबोलाए नआइस,
यसको हातबाट त केही पनि यसले त थुक्दै भने पनि थुक्दिनँ होला। यति चुइया खायो, यति चुइया खायो, यति चुइया।
नबोलाए नआइज, नबोलाए नआइज, नबोलाए नआइज। बाई टाटा।
आउँदिनँ म, आउनु नै परेको छैन।
कहिले जाने त खास उता? अन्त लान पर्छ फेरि जानलाई नि।
म जान्छु आफै अब, म छिट्टै जाँदैछु अस्ट्रेलिया।
कहाँ? सो गाइज हाम्रो आकृति दिदीको बिहाको भ्लग छिटै आउँदैछ, स्टे ट्युन।
कुछ भी
धेरै भइसक्यो ल, धेरै भइसक्यो, धेरै भइसक्यो यो लौडा लसुन जस्तो कुराहरू धेरै भयो है, त्यही भएर
भन्दै सोच्दै के भनौँ भन्दै दिमागमा प्रोसेस गर्दै दिदीको अगाडि सो मच अलिकति।
धेरै भयो यो लसुन प्याज जस्तो कुराहरू चाहिँ। त्यही भएर चाहिँ अब यो भ्लग पनि यहीँनिर समाप्त त गरिदिउँ, समाप्त गरिदिउँ। हजुर केही भन्न चाहनुहुन्छ? यो तिजमा हजुर माइत जान नपाए पनि अर्को तिजमा चाहिँ हजुर माइत आउनु पर्ने हुन्छ। अर्कोचोटि चाहिँ मैले बोलाउन पाऊँ, त्यसैले हजुर हेर्दै हुनुहुन्छ भने लैजानुहोस् मेरो दिदीलाई, कसैले एउटा ट्याका माग्न आएर भाग्ने अरे त, भाग्ने ए भाग्दिनँ, ए भाग्दिनँ, यसले भाग हुँदै भगाउने मान्छे चाहिन्छ। ल राखिदिएको, bye, I love you, bye bye.
Like, comment and subscribe to my channel है।
way औँठी देखाउँछ साला दुइटा, मासाला दुइटा औँठी ला भन्दैमा इन्गेजमेन्ट भइसक्यो गाइस।
मेरो च्यानल चाहिँ खास बगाइमा
हजुरहरू रमाउनु भएको थियो होला अहिले है।
केही भएन है, केही भएन। This is my mom ring.
ममको म्याक्सी, ममको यो,
ममको त मैले सब उडाउँछु कि सब उडाउँछु। यो चाहिँ मेरो आफ्नै हो, यो चाहिँ मेरो ममको हो।
ममको नेल पोलिस, आ तेरि
नेल पोलिस त मैले रोड ट्र्याकबाट गिफ्ट पाएको है।
जे होस्। चल बाई, राखिदिएको,